धन्यवाद, कार्यक्रम सञ्चालक, मेरा आदरणीय धर्ममित्र, य्हाङला य्हुल्सा समाजका अध्यक्ष र आज यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि मेरा कल्याण मित्र धर्मगुरु लामा उर्गेनज्यू, त्यसै गरी विशिष्ट अतिथिगणहरू, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका नेतागणहरू र हाम्रा यस कार्यक्रमलाई हिजोदेखि अर्थपूर्ण सुसम्पन्न बनाउनको निम्ति पूजापाठमा निरन्तर खटिरहनुभएका हाम्रा आदरणीय लामा गुरुहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुस् मेरो हार्दिक नमस्कार। टासी देले, लसो फ्याफुल्ला। सर्वप्रथम मञ्जुश्री सम्वत 2862औँ सोनम लोसरको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु र यस नयाँ सालमा यहाँहरू सबैलाई आफूले सोचेको मनोकामनाहरू सबै सिद्धि होस् र विघ्न बाधाहरू सबै हटेर जाओस् र सबै हामी मिलेर मैत्रीपूर्ण समाज र शान्ति राष्ट्र निर्माण गर्न सकोस् भन्ने सर्वप्रथम गुरु त्रिरत्नलाई म कामना गर्न चाहन्छु। र छोटो सर्वप्रथम म धेरै बोल्दिनँ, म केही समय मेरो गुरु त्रिरत्न सबैलाई हामी सबैको शुभ मङ्गल होस् भन्ने हेतु उद्देश्यले म थोरै सर्वप्रथम गुरु त्रिरत्नको वन्दना र स्तुति म चढाउन चाहन्छु। गंगी थुजे ङिसु ने तावा थम्जे पङै तम्बे छुनि तुन्जे ब गौतम देला छ्या छ्यालो। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। य्हाङला रिक्सुङ य्हाङलान ग्योइ, थार्बाला ग्यालाम दाम्बे छ्योइ, रिक्साङला कोला य्हाङ तामाङ, तामाङ भिसी सेतोःला, दाम्बे छ्योइदा तेन्तोःला, य्हाङला रिक्सुङ य्हाङलान ग्योइ ठिम, य्हुल ठिम, छ्योइ ठिम जम्मादान य्हाङसे तेन्तोःला। यति भन्दै अब म छोटो आजको यो विशेष गरेर हाम्रो लोसरको शुभकामना र विशेष गरेर यो बोधि चैत्यको प्राण प्रतिष्ठान कार्यक्रम भएको हुनाले यस सम्बन्धी म छोटो यहाँहरू समक्ष जानकारी गर्न चाहेँ। र हुन त यहाँ सबै लामा गुरुहरू पनि उपस्थित हुनुभएको छ र धेरै जसोलाई थाहा होला र थाहा नहुने महानुभावहरूको लागि पनि केही लाभ हुन्छ भन्ने हेतु उद्देश्यले यहाँहरू समक्ष म छोर्तेनको बारेमा र यो पवित्र स्थलमा आज यो बोधि चैत्यको निर्माण सम्पन्न भएर प्राण प्रतिष्ठान पनि सम्पन्न भएको छ। र सर्वप्रथम त म यस य्हाङला य्हुल्साका अध्यक्ष र यो समितिका सदस्यज्यूहरू, यहाँ वार्ड अध्यक्ष पनि उपस्थित हुनुभएको छ र विभिन्न सम्पूर्ण यस क्षेत्रका आदरणीय महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन सहित शुभकामना पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरूले अतुलनीय पुण्य कमाउनु भएको छ। यो पुण्य भनेको यहाँबाट जबसम्म बुद्धत्व प्राप्त हुँदैन, तबसम्म यो पुण्य खेरो जाने छैनन्। जब यो हामीले बुद्धको चित्तको प्रति चैत्यको निर्माण गर्ने गर्छौँ, त्यसैले यो पनि पहिला हाम्रो छोटो इतिहास जोड्नु पर्‍यो भने पहिला प्रथम म के भन्न चाहेँ भन्दाखेरि हामी छोर्तेन भन्छौँ, छ्योइ मौछाना छोदा छ्योइ तेन भन्छौँ हामी। छ्योइ भन्ने के हो भन्दाखेरि पूजा गर्ने, ढोग गर्ने, कोरा गर्ने, छोपा गर्नेलाई हामी छ्योइ भन्छौँ। तेन भनेको चाहिँ के हो भन्दाखेरि आश्रयलाई भन्छौँ, प्रतिमालाई भन्छौँ। त्यसैले यो पवित्र छोर्तेन चाहिँ भगवान बुद्धको चित्तको प्रतिमाको रूपमा हामीले निर्माण गर्ने गर्छौँ। जब नेपालकै इतिहासको रूपमा हेर्नु पर्दाखेरि विश्वमै नभएको तीनटा चैत्य हाम्रो नेपालमा निर्माण भएको छ। बुद्ध, यो अहिले चौथो शाक्यमुनि बुद्ध भन्दा पनि पहिला नै निर्माण भएको चैत्यहरू, जस्तै झ्यारुङ खासोर छोर्तेन बौद्ध चैत्यलाई हामी मान्छौँ, स्वयम्भू राङजुङ छोर्तेन स्व उत्पत्ति भएका चैत्यलाई मान्ने गर्छौँ।
र नमोबुद्धमा भएका ताक्मो लुइजिन अर्थात् बाघिनी र पञ्च डमरुलाई महासत्वले आफ्नो शरीर दान दिएर निर्माण गर्नुभएको बोधि चैत्यले पनि अहिले हामी ढोग पूजा अर्पण गर्ने गर्छौँ। त्यसैले यस प्रकारका एउटा चैत्यको स्वरूप अहिले आज हामी हाम्रो सामु रहेको छौँ। हामी यदि काठमाडौँको जुन दुईटा चैत्य र काभ्रे जिल्लामा भएका नमोबुद्ध चैत्यमा यदि यहाँहरू उपस्थित हुन सकेन भने तपाईँहरूले आफ्नै घरको छेउमा यस्तो बुद्धको प्रतिमाको रूपमा पवित्र चैत्य आज बोधि चैत्य निर्माण भइसकेको छौँ। र बिहान बेलुका सक्छौँ भने एक पटक या कोरा एउटा फुल लगेर भए पनि, एउटा दीप लगेर, एउटा धूप लगेर भए पनि यी चैत्यलाई हामीले अर्पण गर्यो भने त्यसको पुण्य अथाह प्राप्त गर्न सकिन्छ। यदि हामी काठमाडौँमै किन जानु पर्यो, अहिले त हाम्रै घरको नजिक यस प्रकारको बोधि चैत्य यहाँहरूले निर्माण गर्नुभएको छ। त्यस कारणले गर्दा यदि काठमाडौँ त्यो ठाउँमा जान सकेन भने विभिन्न क्षेत्रको भएको बोधि स्थलहरूमा चाहिँ पुग्न सकेन भने यहाँहरूले यही चैत्यमा चाहिँ जुन एउटा आफ्नो श्रद्धा मनभित्रैबाट यो चैत्यलाई पनि हामीले परिक्रम गर्यो भने, ढोग गर्यो भने जुन माथिको चैत्यलाई ढोग परिक्रम गरेको जति नै पुण्य यहाँले यही चैत्यबाट चाहिँ प्राप्त गर्न सकिन्छ। त्यस कारणले हामी अब टाढा जानु पर्दैन। अघि हाम्रो आदरणीय कल्याण मित्र हाम्रो अध्यक्षज्यूले पनि बताउनु भइसकेको छ, यो एउटा यसो चैत्यहरू निर्माण भयो भने यो ठाउँमा शुभ मङ्गल भइरहनेछ। जस्तै विघ्न बाधाहरू, भूकम्पहरू, अनिकालहरू, रोग व्यथाहरू तिनीहरू हटेर जाने गर्दछ। र चैत्य निर्माण गरेको बापत चाहिँ के हुन्छ भन्दाखेरि तीन दुर्गतिबाट पनि मुक्त पाउँछ भनेको छ। नरक लोक, प्रेत लोक, पशु लोक र अनि जुन बुद्धको धर्महरू नै नभएको ठाउँहरूमा जन्म हुँदैन, जहाँ चाहिँ एउटा हत्या हिंसा मात्रै भइरहेको ठाउँमा जन्म हुँदैन, पवित्र स्थलमा जन्म हुन्छ र त्यो पनि चक्रवर्ती राजाको रूपमा पनि जन्म हुन सकिन्छ भनेको छ यो चैत्य निर्माण गर्नाले। र यहाँहरूको विभिन्न अघि मैले सहयोगदाताहरूको नाम पनि सुन्न पाएँ। र के छ भन्दाखेरि एउटा इँटा भए पनि, एउटा माटो अथवा ढुङ्गा अथवा केही चिज पनि हामीले यस निर्माण गर्ने क्रममा, चैत्य निर्माण गर्ने क्रममा आफ्नो लगानी छ भने त्यो कहिले पनि खेरो जाने छैनन्। त्यसैले लामा गुरुहरूले अघि बिहान पूर्वगत अभ्यासदेखि मूल विषयदेखि अन्ततः परिणामन र प्रार्थना सहित शुभ मङ्गल पाठ गरेर सम्पन्न गरेको छ। तपाईँहरूले दिनुभएको जुन पुण्य छ, दान छ, त्यो कहिले पनि खेरो जाँदैन। जबसम्म बुद्धत्व प्राप्त हुँदैन त्यो सबै डिपोजिट भइसकेको छ। ब्याङ्कमा तपाईँको फिक्स डिपोजिट भएको जस्तै गरेर तपाईँहरूले योगदान दिनुभएको यो चैत्य निर्माणको लागि वैद्यजन कहिले पनि खेरो जाँदैन। यो एउटा डिपोजिट भइसकेको छ। त्यस कारणले गर्दा अब यो बोधि चैत्य कसरी निर्माण भयो, कसरी सुरुवात भयो भन्ने कुरा छोटो म परिचय दिन चाहे। जब अघि तिनवटा चैत्यको कुरा गरेँ, नमो बुद्ध नै पवित्र चैत्य छ, बोधि चैत्य हो। नमो बुद्धको चाहिँ बोधि चैत्य, यहाँको र नमो बुद्धको बोधि चैत्यको रूपमा हामी मान्ने गर्छौँ, विश्वास गर्ने गर्छौँ। नमो बुद्धको बोधि चैत्य पनि राजाको तिनवटा छोरा राजकुमार मध्ये ढाछेम्पो, लाछेम्पो, सेम्चेन छेम्पो, महासत्व। महासत्व जब वनमा परिक्रमको गर्ने जाने क्रममा उहाँले एउटा बाघिनी जुन एउटा भोक र प्यासले मृत्युको अवस्थामा पुगेको अवस्था देखिसके पश्चात उहाँले आफ्नो दाइ दुईटालाई छलाएर भए पनि आफ्नो यो प्राण शरीर यो एकदमै मिलुइ रिम्पोछे भन्छौँ हामी, 18 छान सम्पत्तिले युक्त मानव चोलो चाहिँ बाघिनीले दान दिएको हुन्छ। त्यसपछि यसको कुरा धेरै छ, यहाँहरूले पनि इतिहासमा हेर्नुहोला, अध्ययन गर्नुहोला, अहिले युट्युब सोसियल मिडियामा पनि छन्, अध्ययन गर्नुहोला बोधि चैत्यको बारेमा। म छोटकरीमा भन्न चाहे, जब उहाँले त्यस्तो अवस्था देखिसके पश्चात उहाँले आफ्नो काया बाघिनीलाई दान दिनुहुन्छ। त्यस पश्चात राजा र सत परिषदहरूदेखि लिएर रानीहरू सबै यो के भयो घटना भनेर त्यो स्थलमा पुग्ने बेलामा केवल उहाँको एउटा हड्डी, कपाल र रगत स्पष्ट देखिन्छ। त्यस पश्चात त्यो अष्टु धातुको स्वरूपमा सङ्कलन गरेर नमोबुद्धको बोधि चैत्य भनेको त्यहाँबाट सुरु भएको थियो। बोधि चैत्य नमोबुद्धको अहिले बोधि चैत्य त्यसरी निर्माण भएको थिए। र त्यस पश्चात ती नमोबुद्धमा जन्म भएका बोधिसत्वको रूपमा भएका भगवान बुद्ध चाहिँ आफ्नो शरीर काया दान दिइसके पश्चात 33 कोटी देवी देवता लोकको गदेन ने भन्छ हामीले, त्यो गदेन देवलोकमा चाहिँ जन्म भएको थिए। त्यस पश्चात आकाशवाणीबाट उहाँले आफ्नो सबै सन्तानलाई चाहिँ त्यो आकाशवाणी गरिसके पश्चात, सबै शान्त भइसके पश्चात ती बुद्ध नै फेरि, ती बुद्ध नै सर्वप्राणीको लागि पहिला प्रथम बोधिचित्त, माया, दया, करुणा बोधिचित्त उत्पन्न गरेर माध्यम अवस्थामा असंख्य कल्प पुण्य सञ्चय गरेर अन्ततः बुद्धत्व प्राप्त गर्नुभएको थियो। ती भगवान बुद्ध नै लुम्बिनीमा जन्मिनुभयो। ती भगवान बुद्ध जब लुम्बिनीमा जन्मे हुने बेलामा सात पाइलो उहाँले पाइतला टेक्ने बेलामै उहाँको कमलको फुलहरू उत्पन्न भएको थिए। त्यस क्रममा चाहिँ उहाँको पिता राजा शुद्धोधन, भगवान सिद्धार्थको पिता राजा शुद्धोधनले अनि पेपुङ छोर्तेन भनेर चाहिँ लुम्बिनीमा चाहिँ निर्माण गर्नुभएको थियो। पेपुङ छोर्तेन भनेको कमलै कमलको चाहिँ, कमलै कमलको स्वरूप भएको चैत्यन चाहिँ पेपुङ छोर्तेन चाहिँ निर्माण गर्नुभएको थियो। जब उहाँले आफ्नो गति यो संसारै चाहिँ वैराग्य उत्पन्न गरेर संसार दुःखमय रहेछन्, अब संसारबाट म आफै मुक्त भएर सबै प्राणीहरूलाई म मुक्तको मार्ग दिन्छु भनिसके पश्चात उहाँले कठोर 6 वर्ष तपस्या पश्चात बोधगयाको बोधि वृक्ष मुनि उहाँले 6 वर्ष कठोर तपस्या पश्चात 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नु भइसके पश्चात फेरि उहाँको जुन एउटा बुद्धत्वको बुद्ध झ्याङछुप छोर्तेन भन्छ। झ्याङछुप भनेको के हो त? झ्याङ भनेको सबै नकारात्मक पक्षहरूलाई हटाएकोलाई झ्याङ भन्छ। छुप भनेको सबै प्रकारका सकारात्मक पक्षहरू विकास गरेकोलाई चाहिँ छुप भन्छ। त्यस कारणले झ्याङछुप छोर्तेन भनेको चाहिँ जब उहाँको एउटा बुद्धत्वको एउटा प्रतीकको स्वरूप चाहिँ अनि त्यहाँ पनि बोधि चैत्यको चाहिँ प्रथम बुद्धत्वको चिनाउनको निम्ति चाहिँ बोधि चैत्यको चाहिँ सुनतासेले चाहिँ यो बोधि चैत्य चाहिँ निर्माण गर्नुभएको थियो। त्यसैले आठ प्रकारको छोर्तेनहरू चाहिँ धेरै छोर्तेनहरू छन्। र अब म के भन्न चाहेँ भन्दाखेरि मैले छोटो यो बोधि चैत्यको बारेमा कसरी चाहिँ सुरुवात भएको रहेछ, त्यस कारणले गर्दा भगवान बुद्धको सबभन्दा ठुलो के हो भन्दाखेरि काय, वाक्, चित्त तीनटा छन्। काय, वाक्, चित्त। काय भनेको कायको प्रतीक शरीर मान्छौँ हामी सामान्य भाषामा। वाक् भनेको वचनहरू, भगवान बुद्धको वचन, चित्तको स्वरूप चाहिँ चैत्य हामी मान्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि काय, वाक्, चित्त मध्येमा सबभन्दा चाहिँ हामीलाई रक्षा गर्ने, सबभन्दा हामीलाई मुक्तिको बाटोमा पुर्याउने भनेको चाहिँ वाक् हो। वाक् हो। वाक् भनेको के हो? भगवान बुद्धको बारेमा छोटो म भन्न चाहेँ। अब ल्होसार के छ भन्दाखेरि हाम्रो अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा सम्पूर्ण तामाङ लगायतका विभिन्न अन्य हिमालयन क्षेत्रमा रहेका बौद्ध धर्मावलम्बीहरूले मञ्जुश्री संवत् 2862औँ सोनाम ल्होसार भव्य तरिकाले देश तथा विदेशमा मानिरहेको छन्। र त्यसमा मान्ने तरिका विधिहरू चाहिँ थाहा पाउनुपर्छ हामीले। र के छ भन्दाखेरि हामी नाचगान गर्नुपर्छ, डम्फु बजाउनुपर्छ, आफ्नो वेशभूषादेखि लिएर रीतिरिवाज परम्परा के छ, ती कुराहरूलाई पनि हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। र मुख्यतया के हो भन्दाखेरि हामीले यो ल्होसार मान्ने प्रक्रिया विधिहरू चाहिँ जान्नुपर्ने हुन्छ। हो। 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 Hello, hello. Hello, hello. Hello. हो। हो। ल, अब भयो है। हो, लसो। अब के छ भने ल्होसार चाहिँ हामीले प्रथम दिनमा मात्रै हामी 12औँ महिनाको प्रथम तिथिको दिनमा हामी भव्य तरिकाले हामी नाचगान गर्ने गर्छौँ, सांस्कृतिक कार्यक्रमहरू। हो। ठिक हो।
हो, ठिक मुला है, हो, यता उता। हामी एकदमै भव्य तरिकाले ल्होछार मान्ने चलन छ, मान्दै आइरहेको पनि छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामीले जसरी दसैँ तिहारलाई हामी मान्छौँ, हामी सबै नेपाली समुदायले मान्ने गर्छौँ, त्यसरी नै हामीले पनि ल्होछारको बेलामा चाहिँ खास गरी हो भने काठमाडौँमा भएका हाम्रा जति नै आफ्नो गाउँबाट जुन एउटा जन्मस्थलबाट चाहिँ काठमाडौँमा पुगेका हाम्रा भाइ बहिनीहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू आफ्नो ल्होछारको बेलामा आफ्नो ठाउँमा आउनु पर्थ्यो भन्ने म चाहिँ यो सबैले जानकारी पनि गर्न चाहन्छु र अनुरोध गर्न पनि चाहन्छु। किन भन्दाखेरि आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो रीतिरिवाज, परम्परा आफूले मानेन भने कसले मान्ने? जहिले पनि हामी के छ भन्दाखेरि हामी पछि पऱ्यौँ, पछि पऱ्यौँ भन्छौँ र पछि पर्ने कामहरू पनि हामी आफैले गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि यस मञ्चबाट के भन्न चाहन्छु भने सबै जसरी हामी दसैँ तिहारमा हामी छुट्टी लिएर आफ्नो बस्ती गाउँमा हामी प्रवेश गर्छौँ, त्यसरी नै ल्होछारको बेलामा पनि हामी आउनुपर्छ। आफ्नो रीतिरिवाज परम्परा अनुसार जुन एउटा प्रकारहरू, जुन प्रक्रियाहरू, जुन एउटा विधि विधानहरू छन्, रीतिरिवाजहरू छन्, ती सबै मान्नुपर्छ हामी सबैले। जस्तै अब खानेकुराहरूदेखि लगेर हरेक कुरा, वेशभूषादेखि लगेर अब ल्होछार आउन लाग्यो है भन्दाखेरि हाम्रो आफ्नो गाउँतर्फ हामी लाग्नुपर्छ, आउनुपर्छ। म आफू पनि त्यही गरिरहेको छु। म किन विभिन्न क्षेत्रमाबाट अहिले म हाम्रो धर्मगुरुहरूको विभिन्न कार्यक्रमहरूलाई छोडेर आफ्नै गाउँमा आएको छु। किन आइरहेको छ भन्दाखेरि जबसम्म हामीले आफ्नो गाउँघरबाट ल्होछार मान्दैनौँ, अनि एक दिन टुँडिखेलमा मात्रै अथवा बाहिर चौरमा मात्रै हामी रमझम गरेर नाचेर मात्रै हुँदैन, त्यो पनि आवश्यकता छ, तर हामीले आफ्नै घरबाट सुरुवात गर्नुपर्छ। त्यसको निम्ति कसरी गर्ने भन्दाखेरि हामीले घर सजाउँथ्यौँ नि पहिला पहिला, कमेरा लाएरदेखि घर नयाँ सरसफाइ गर्नेदेखि त्यो प्रक्रियाहरू पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब ल्होछार आउन 10 दिन छ भनिसकेपछि तयार हुनु पर्यो, घर सरसफाइ गर्ने, राम्रो राम्रो आफ्नो वेशभूषाहरू, गरगहनाहरू सजाउने, लाउने, आफ्नो एउटा अब चाहिँ ल्होछार आउन लाग्यो है भन्ने एउटा सबैले त्यो खालको वातावरण हामीले सिर्जना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब अगाडिदेखि त्यो सुरुवात गरिसकेपछि हामीले गुथु खाने चलनहरू पनि छन्। अब त्यो पनि हामीले सुरुवात गर्नु पर्यो। अब है, गुथु किन खाइन्छ अथवा पूजापाठहरू अगाडि नै किन गरिन्छ है, त्यस कारणले गुथु अब नौ प्रकारको प्रकारहरू मिलाएर गुथु खाने चलनहरू पनि छ। अब त्यो यहाँ भयो कि भएन हो? अलि अब पछि हामी सबै मिलेर हामी यो पनि हामीले ल्याउनु पर्नेछ। सबै एउटा सामूहिक रूपमा बसेर चाहिँ हामी गुथु खाउँ। त्यसपछि हामी त्यो खालको एउटा घ्याप्सी पूजाहरू अथवा चाहिँ ल्होखर छुङ्गीको पूजाहरू पनि हामीले गर्नुपर्छ। किन भन्दाखेरि अब हामीले जति नै विगतको जुन एउटा बितिएको सालमा चाहिँ जति नै मनमुटाव होला, त्रुटि भएको होला, अथवा चाहिँ आफन्तहरू अथवा चाहिँ आफ्नो चाहिँ सम्बन्ध चाहिँ विभिन्न प्रकारको नकारात्मकहरू उत्पन्न भयो होला, ती सबैहरू चाहिँ अब नहोस् भन्ने हेतु उद्देश्यले हामी सबै अगाडि नै गर्ने गर्छौँ। अब नयाँ साललाई स्वागत गरेर हामी के गर्छौँ, बिहानै हामी पूजा गरेर है, सबभन्दा पहिला पहिला के छ भन्दाखेरि पहिलो प्रथमको पहिलो दिनमा चाहिँ हामी गुम्बामा, चैत्यमा गुरुहरूको दर्शन गरेर आशिष लिने गर्छौँ। त्यसपछि आफ्नो बुवा आमादेखि लगेर ठुलोबडा आशिष लिने गर्नुपर्छ प्रथम दिनमा। प्रथम दिनमा चाहिँ हामी के हुन्छ भन्दाखेरि खासै गरी भने सांस्कृतिक कार्यक्रमहरू चाहिँ दोस्रो दिनमा राखे पनि हुन्छ। प्रथम दिनमा चाहिँ हामी के भने पूजापाठदेखि लगेर आशिष लिनेदेखि लगेर आफ्नो ठुलो बडाबाट लामा गुरुहरूबाट आशिष लिने त्यस्तो कार्यक्रमहरू हामीले प्रथम दिनमा गऱ्यो भने राम्रो हुन्छ। किनकि वर्षभरिको लागि सुरुवातको दिनमा त राम्रो हुनु पर्यो नि त। सुरुवातकै दिनमा हामी जाँड रक्सी खाएर फेरि नाचेर मात्रै त भएन। त्यस कारणले गरेर सुरुवातको दिनमा जति नै आफ्नो सुरुवातको दिनमा हामीले सुरुवात गर्छौँ, वर्षभरि सुरुवात राम्रो हुन्छ। शुभ मङ्गल, शुभ चित्त अथवा चाहिँ राम्रो चित्त, कुशल चित्त उत्पाद गरेर चाहिँ हामीले आशिष लिएर, आशीर्वचनहरू प्रदान गरेर चाहिँ हामीले सुरुवात गर्‍यो भने वर्षभरि राम्रो हुन्छ। त्यस कारणले प्रथम दिनमा चाहिँ हामीले पूजापाठहरू, गुरुहरूको दर्शन गर्ने, अनि गुम्बाहरूमा धाउने, अनि शुभकामनाहरू आदान प्रदान गर्ने। त्यस पश्चात हामी दोस्रो दिनदेखि लगेर चाहिँ एकदेखि अर्को घरमा जाने, अनि कोस्याली बोकेर जाने। आफ्नो प्रकार के के छ है, आफ्नो माइतीमा छ, केमा छ, दोस्रो दिनमा जानुपर्छ। तेस्रो दिनमा चाहिँ हामीले के गर्नुपर्छ खास गरी भने छेग्योङ सुङमाको ल्होसार भएको कारणले गर्दा तेस्रो दिनमा चाहिँ हामी यस्तै डाँडामा सबै सामूहिक रूपमा भेला भएर लुङतर धार्जो टाँगेर चाहिँ हामी के गर्छौँ भन्दा छेग्योङ सुङमाको पूजा गर्नुपर्छ। त्यो दिन धर्मपालहरू, यो सिमे भूमिहरू, युलको सिद्धहरू सबैको तपाईँहरूको लागि पनि हामी पूजा गरिरहेको छ है त। हामीलाई चाहिँ रक्षा गर्नुहोला, ठिक समयमा पानी बर्साउनुहोला, अन्न बालीहरू सबै राम्रो होला, यो भेग सबैको चाहिँ तपाईँहरूले चाहिँ रक्षा गर्नुहोला भनेर तेस्रो दिनमा हामी फेरि त्यसरी छेग्योङ सुङमाको पूजा गर्नेछौँ। त्यस पश्चात हामी निरन्तर मान्दै, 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 मान्दै अन्ततः हामी पूर्णिमाको दिनमा सम्पन्न गर्ने गर्छौँ हामी ल्होसारलाई। बिट मार्ने कहिले गर्छौँ हामी? अन्त 1 देखि 15औँ तिथि, 15 दिनमा, 15औँ तिथिको दिनमा हामी अन्त चाहिँ हामी फेरि त्यो दिनको दिनमा चाहिँ हामी सबै भेला भएर चाहिँ बिहान पूजा कार्यक्रमहरू गरेर अनि सबैजना भेला भएर चाहिँ अन्तिममा फेरि हामीले समापन गर्ने कार्यक्रम गर्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि अब हामी सुरुवात गरेको छौँ, यहाँहरूले धेरै राम्रो गर्नुभएको छ। विशेष गरेर य्हाङला य्हुल्सा समाजले चाहिँ तामाङको रीतिरिवाज, भाषा, धर्मको बारेमा हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ, कुलमानजी, मेरो, म जतिखेर पनि हामी सहकार्य गरेर काम गर्दै आइरहेको छौँ। यहाँको वार्ड अध्यक्षदेखि यहाँको बासिन्दा सबै मिलेर यहाँको आफआफ्नो एउटा पहिचान, वेशभूषा, अस्तित्व, रीतिरिवाज, भाषाको लागि यहाँहरूले योगदान दिनुभएको छ र अझ पनि हामीले राम्रो गर्नुपर्ने छ। सबैको आफ्नो पहिचान, अस्तित्व भनेको अहिले हामीले गरेन भने कसले गर्नुहुन्छ? र आफ्नो भाषा पनि लोप हुँदै गइरहेको छ। अहिलेको हाम्रो भाइ बहिनीहरू भर्खरकोहरूले, उहाँहरूलाई सिकाउनु पर्ने हुन्छ, आफ्नो रीतिरिवाज, परम्परा, अस्तित्वहरू हामीले हस्तान्तरण गर्नुपर्ने हुन्छ। र भाषा पनि लोप हुँदैछ, आफ्नो तामाङ भाषाहरू अहिले बोल्दैनन्। अहिले काठमाडौँमा मैले अस्ति मात्रै भन्ने गर्थेँ, सबैजना आफ्नो ड्रेसमा, वेशभूषामा सजाएर 9-10 जना भाइ बहिनीहरू आइरहेको रहेछ। अनि मैले ह्राङनीगदे खैरी फेप्बा, खैरी निबा भन्दाखेरि थाहा अरे, थाहा छैन अरे, थाहा छैन भनेर मलाई जवाब दिएको, थाहा अरे पनि भनेन, थाहा छैन भन्नुभयो। अनि के हुन्छ भन्दाखेरि मैले के भनेँ भन्दा, ए, ह्राङनीगदेम तामाङ आहिन्सिम भनिदिएको थिएँ मैले, है, तामाङ आहिन्सिम भने म तामाङ होइन रहेछ भनिदिएको थिएँ मैले। किन भन्दा, किन अरे उहाँले, तपाईँले आफ्नो भाषा बोल्नुहुन्न रहेछ। आफ्नो पहिचान भनेको सबभन्दा ठुलो भाषा हुन्छ। भाषा भनेको प्राण हो हाम्रो। जब जब तामाङ भाषा हामीले बिर्सिन्छ नि, आफ्नो पहिचान बिर्सेको हो। यो भेषभूषा लुगाहरू पनि सजाउने भनेको जसले पनि सजाउँछ, बाहिरले पनि सजाउँछ, तर साँच्चीकै आफ्नो पहिचान र अस्तित्व चाहिँ जीवित राख्ने हो भने तपाईँ हामीले आफ्नो भाषा बोल्नुपर्ने हुन्छ। हुन त अहिले मैले तामाङ यहाँ के छ भन्दाखेरि म आफैले यहाँ अहिले हाम्रो नेपाली भाषा हो बोल्नुपर्छ, मैले त्यो भाषामा बोलेँ। हुन त मैले आफैले तामाङ भाषामा बोल्नु पर्थ्यो, किन भन्दा मैले तामाङ मातृभाषा विकास प्रतिष्ठानमा रहेर 10 सम्मको किताब तामाङ भाषाको मेरो नेतृत्वमै मैले लेखेको थिएँ। हाम्रो समिति छ, तर मेरो नेतृत्वमा लेखेको थिएँ। तर किन भन्दाखेरि हामीले यदि मैले अहिलेसम्म रिसर्च गर्ने क्रममा विश्वको इतिहास हेर्ने क्रममा यदि भाषा छैन भने मान्छेको अस्तित्व र पहिचान रहँदैन रहेछ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई म के आग्रह गर्न चाहेँ, के अनुरोध गर्न चाहेँ भन्दा यहाँहरूले आफ्नो भाषा, धर्म, लिपि, संस्कार, संस्कृतिलाई चाहिँ जोगाइराख्नु भएको छ र अझ पनि चाहिँ जोगाउनुहोला, यसलाई विकास गर्नुहोला, संरक्षण गर्नुहोला, प्रवर्धन गर्नुहोला। यहाँहरू सबैलाई म अनुरोध गर्दै फेरि अब म धेर बोल्दिनँ। अब भने फेरि पुनः यो सोनाम ल्होसारको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको सबैको दिन शुभ रहोस् र सबैजना एउटा पवित्र मन, अझ यदि साँच्चीकै हामीले गर्ने हो भने यदि सक्छौँ अरूलाई सहयोग गरौँ।
सक्छौँ यस्तो खालको विकासको लागि, मैत्रीपूर्ण समाज निर्माणको लागि, राष्ट्र निर्माणको लागि खट्ने व्यक्तित्वहरूलाई सहयोग गरौँ। यदि सहयोग गर्न सकेन भने पनि उहाँहरूलाई निराश गर्ने काम कदापि नगर्नुहोला। म यस मञ्चबाट यहाँहरूलाई भन्न चाहेँ, किन भन्दा धेरै गाह्रो छ। यहाँ उपस्थित हाम्रो यहाँ यो समितिहरू यो गठन गर्ने क्रममा विभिन्न कामहरूको बेलामा विघ्न बाधाहरू आइपर्दछ। यदि म सबै उपस्थित महानुभावहरूलाई के अनुरोध गर्दै, अन्तिममा भगवान बुद्धको भनाइ पनि यस्तै छ, यदि सक्छौँ सहयोग गर्नुहोला, यदि सक्दैन भने दुःख दिने अधिकार कसैले पनि छैन। त्यस कारणले गर्दा यो नयाँ सालको सबैले फेरि पुनः हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दै मेरो भनाइलाई यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, थुजेछे। सबैजनालाई धेरै धेरै धन्यवाद।